सरकारले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा घाइते भएकाहरूको सम्पूर्ण उपचार निशुल्क गर्ने निर्णय गरे पनि घाइतेहरूले शास्ति बेहोरिरहेका छन्। अस्पतालमा नपाइने औषधि बाहिरकै फार्मेसीबाट किन्नुपर्ने बाध्यता छ। फलोअपमा जानुपर्नेहरूले बाहिर किनेको औषधिको सोधभर्ना अस्पतालले नदिएको गुनासो गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने अस्पतालभन्दा बाहिरका फार्मेसीमा किनेको औषधिको सोधभर्ना तत्काल अस्पतालले नै दिनुपर्ने बताएको छ। यदि भुक्तानी नदिएको हो भने सम्बन्धित अस्पताललाई कारवाही हुने चेतावनी मन्त्रालयको छ।
उहाँहरूले बाहिर चाहिँ भने किनेको चाहिँ बिल चाहियो, त्यो बिल चाहिँ उनीहरूले सम्बन्धित अस्पतालमा जाने, सम्बन्धित अस्पतालले क्यास फिर्ता गर्छ र त्यो बिल राख्छ र त्यो बिल घाइतेहरूको ट्रिटमेन्टमा भएको चाहिँ भन्नाले टोटल जुन भन्नाले पैसा हुन्छ त्यो पैसामा जोडेर बिल समेत संलग्न गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनुहुन्छ। जुन कुरा हामीले भर्चुअल मिटिङमा पनि भनिसकेका छौँ, किनभने जेनजीका घाइतेहरू ट्रिटमेन्ट गरिरहेका निजी, सहकारी, सरकारी गरेर 74वटा अस्पताल हुन्, उनीहरूलाई भर्चुअल मिटिङ गरेर पनि हामीले भनिसकेका छौँ। सरकारलाई चाहिँ भने कुनै स्वास्थ्य संस्थाले मान्दैन भन्दाखेरि चाहिँ के के चाहिँ सिस्टम छ, त्यो सिस्टम अनुसार चाहिँ प्रोसेस अगाडि बढ्छ।
सरकारले आन्दोलनका घाइतेको भैपरी खर्च बापत सुरुमै 20,000 रुपियाँ दिएको थियो। फलोअपमा आउने बिरामीको यातायात खर्च र खाने बस्ने व्यवस्था कसले गर्ने भन्ने टुङ्गो छैन। स्वास्थ्य मन्त्रालयले उपचारको मात्र जिम्मा लिएको छ। फलोअपमा आउनेहरूको यातायात खर्चदेखि खाने र बस्ने व्यवस्था कसले गर्ने भन्ने प्रश्नमा गृह मन्त्रालयले घाइतेदेखि जेन–जी प्रतिनिधिसम्म रहेको समन्वय समितिले सहजीकरण गर्ने जवाफ दिएको छ।
उहाँहरूको विषय चाहिँ प्राथमिकताको विषय छ। त्यो विषयहरूलाई चाहिँ सम्बोधन गर्ने सन्दर्भमा समन्वय समितिमा त्यो उहाँहरूको त्यो घाइतेहरूकै प्रतिनिधित्व सहितको समन्वय समिति छ। त्यो कुरा त्यहाँ हुने बित्तिकै त्यो समितिको थ्रुबाट चाहिँ समन्वय र सहजीकरण हुन्छ। त्यस्तै उहाँहरूका टिपिकल गुनासाहरू छन् भने मलाई लाग्छ त्यो समन्वय समितिले डिल गरिरहेको छ। हामी उहाँहरूको विषयमा संवेदनशील छौँ।
भदौ 23 र 24 गतेको आन्दोलनमा घाइते भएका 2572 जना उपचारका लागि अस्पताल पुगेका थिए। तीमध्ये अहिले पनि 11 जना विभिन्न अस्पतालमा उपचाररत छन्। डिस्चार्ज भएका कतिपय घाइते फलोअपका लागि अस्पताल धाइरहेका छन्। उनीहरूका लागि यातायातदेखि खाने, बस्ने तथा औषधि किन्नै भइरहेको समस्या समाधान गर्न सरकारी निकायबीच तत्काल समन्वय आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।